दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 15 गते मंगलबार देशभर कहाँ के हुँदैछ आजको समाचारमा विशेष जानकारी। बाली सरकारले गरेका काम कारबाही साथै शिक्षा नीतिमा के कस्ता नियम लागू हुँदैछन् त शिक्षा मन्त्रालयको यस्तो घोषणा रहेको छ। सुकुम्बासी बस्ती उठाइएको प्रति रवि लामिछानेको टिप्पणी, सरकारले नागरिकको विश्वास जितेर सहज भयो, स्वास्थ्य सेवा महँगो भयो, स्वास्थ्य बीमा आफै समस्यामा पर्यो, अर्थ मन्त्रालयको भनाई। निमुखालाई बेघर बनाएर बलियो बन्न सक्दैनन् बालेन शाह। रासोपाका वरिष्ठ नेता बालेन शाह पार्टी बैठकमा किन जान चाहिरहेका छैनन्, यसबारेमा पनि जानकारी। नेकपा एमाले सचिव महेश बस्नेतकी पत्नी र शोभा पाठकबीच माइतीघर मण्डलामा कपाल लुछालुछ, 7 जना पक्राउ। शोभा र पत्नी अम्बिका बीच कुटाकुट भएपछि महेश बस्नेतको आक्रोश, माइती घरलाई चरित्र हत्या गर्ने ठाउँ बनाइयो, केटा मान्छे सहित केही महिलाले मेरो श्रीमतीलाई गाली गलौज र हातपात गरे। महेश बस्नेतको भनाई, माइतीघर मण्डललाई मन नपरेका व्यक्तिको चरित्र हत्या गर्ने थलो बनाइयो, यो कुरा हेक्का रहोस्। यसबारेमा पनि विशेष अपडेट। त्रिवीसँग नयाँ एग्रिमेन्ट हुन्छ, टियु क्रिकेट मैदान भत्काइदिन सरकारका प्रवक्ता सस्मित पोखरेलको भनाई। अन्तत नेपाली काङ्ग्रेसले छान्यो संसदीय दलको नेता, सबैको सहमतिमा आङदेमे पार्टी संसदीय दलको नेता चयन भएको काङ्ग्रेस सभापति गगन थापाको भनाई। सरकारले जनताको मन दुखाए काङ्ग्रेसले कडा प्रतिवाद गर्ने आङदेमेको चेतावनी। नेताका रूपमा सबैको घरमा पुग्न नसकुला, नीतिका रूपमा पुग्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सांसदका विवादित अभिव्यक्तिबारे रविले भने, जसलाई मालिक हुन मन छ त्यसको लागि रासोपा होइन। नेकपाको राष्ट्रिय महाधिवेशन मङ्सिर 11 गतेदेखि 15 गतेका लागि तोकियो। परिवर्तनका लागि अहिलेको पुस्ताले चुनौती बेहोर्नु पर्ने रवि लामिछानेको भनाई। सुकुम्बासी बस्ती हटाउने निर्णय विरुद्ध सर्वोच्च अदालतले बोलायो दुवै पक्षलाई छलफलमा। प्रतिपक्षी दलको नेतामा सुहाउने भीष्मराज आङदेलको हुङ्कारले कस्तो प्रभाव पार्ला काङ्ग्रेसको नीति नेतृत्वमा, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। संख्यामा कम भए पनि सशक्त विचार बोकेर अगाडि बढ्ने हर्क साम्पाङको भनाई। हर्क साम्पाङले किन बालिङ सरकारका काम कारबाहीप्रति निरन्तर विरोध जनाइरहेका छन्? साथै भ्रष्टाचारका फाइल खोल्दै सरकार यति ओम्नी लगायतका अन्य नक्कली भुटानी शरणार्थी काण्डमा रेड नोटिस जारी गरेर देउबा दम्पति पक्राउ गर्ने तयारी भने गिरिबन्धुमा ओली जान सक्छन् जेल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत नेपाली कङ्ग्रेसले लामो समयको पर्खाइपछि संसदीय दलको नेता चयन गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टी संसदीय दलले राष्ट्रिय आवश्यकता अनुसार सबैलाई मिलाएर लैजाने बताएका छन्। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा सोमबार सञ्चारकर्मीसँगको छोटो कुराकानीमा उनले पार्टी केन्द्रीय समितिमा रहेका र नरहेकाको पनि सहभागितामा भीष्मराज आङदेवे पार्टी संसदीय दलको नेतामा निर्विरोध निर्वाचित भएको उनको भनाइ छ। संसदीय दलको नेताका लागि लोकतान्त्रिक पद्धति अनुसार निर्वाचनमै जान सकिने भए पनि केन्द्रीय समितिमा रहेका र नरहेका सबैको सहमतिमा धेरैको चाहना अनुसार सहमतिबाट नै नेतृत्व छनौट गरिएको सभापति गगन थापाको भनाइ छ। संसदीय दलको नेता चयनमा समय लागे पनि अन्तिममा सहजतापूर्वक सहमतिबाट नेतृत्व निर्विरोध निर्वाचित भएको छ। यसमा आदरणीय नेता अर्जुन केसी र मोहन आचार्यको पनि सहमति रहेको उनको भनाइ छ। अब सरकारले गरेका राम्रा कामलाई समर्थन गर्ने र नराम्रा काम गरे खबरदारी गर्ने नेपाली काङ्ग्रेसले बताएको छ, जसले गर्दा सङ्ख्यामा कम भए तापनि सशक्त रूपमा प्रतिवाद गर्ने, सरकारका गलत कदमलाई प्रतिवाद गर्ने काङ्ग्रेसको संसदीय दलको नेता ले बताएका छन्। नेपाली काङ्ग्रेसका नवनिर्वाचित संसदीय दलका नेता भीष्मराज आङदेवीले आफूहरू सङ्ख्यामा कम भए पनि सशक्त प्रतिवाद गर्ने बताएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। शोभा पाठक र महेश बस्नेतकी श्रीमती बीच माइतीघर मण्डलामा कुचा लुछालुछ र कुटाकुट भएपछि यतिखेर तनाव सिर्जना भएको छ। काठमाडौँको माइतीघर मण्डलामा धरना बसिरहेकी शोभा पाठकमाथि हातपात भएपछि सो क्षेत्रमा तनावग्रस्त भएको छ। कुटपिटबाट घाइते भएकी शोभा पाठकलाई उपचारका लागि तत्काल वीर अस्पतालमा लगिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार पाठकमाथि हातपात गरेको आरोपमा नेकपा एमालेका सचिव महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत सहित 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई अहिले भद्रकाली स्थित प्रहरी परिसरमा राखेर अनुसन्धान भइराखेको छ। शोभा पाठकले लामो समयदेखि नेकपा एमालेका नेता महेश बस्नेतले आफूमाथि गम्भीर अपराध गरेको आरोप लगाउँदै कानुनी कारबाहीको माग गर्दै आएकी थिइन्। पछिल्लो समय उनले विवादका कारण राजीनामा दिएका गृहमन्त्री सुदन गुरुङलाई पुनर्बहाली गर्नुपर्ने माग राख्दै माइतीघर मण्डलामा धरना सुरु गरेकी थिइन्। सोही धरना स्थलमा हिजो दुई समूहबीच भनाभन हुँदा झडपको स्थिति सिर्जना भएको हो। प्रहरीले घटनाको सूक्ष्म अनुसन्धान भइरहेको र दोषीमाथि कानुनी प्रक्रिया अगाडि बढाइने जनाएको छ। निषेधित क्षेत्र तोकिएको माइतीघर आसपासमा अहिले सुरक्षाकर्मी बाक्लो सुरक्षाकर्मी खटाइएको छ, जसले गर्दा यतिखेर महेश बस्नेत यो विषयलाई लिएर आक्रामक शैलीमा प्रस्तुत हुन थालेका छन्। एमालेका सचिव समेत रहेका बस्नेतले माइतीघर मण्डलामा आफ्नो परिवारमाथि दुर्व्यवहार र प्रहरी धरपकड भएको भन्दै कडा आपत्ति जनाएका हुन्। आफ्नो परिवारमाथि भइरहेको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइतीघरमा तनावपूर्ण स्थिति सिर्जना भएको उनको भनाइ छ। घटनापछि प्रहरीले उल्टै आफ्नै श्रीमती सहित 8 जनालाई गिरफ्तार गरेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत महेश बस्नेतले भनेका छन्, मेरो र हाम्रो परिवारमाथि गरिएको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइतीघर क्षेत्रमा भएको भिडभाड झ्यालबाट हेर्दै गर्दा त्यहाँ उपस्थित केही व्यक्तिहरू केटा मान्छेले समेत मेरो श्रीमती सहित केही महिलालाई गाली गलोच गर्नुका साथै हातपात समेत गरेका छन्। उल्टै मेरो श्रीमती सहित 8 जनालाई प्रहरीले गिरफ्तार गरेको छ। यस घटनालाई केही सञ्चार माध्यमहरूले गलत ढङ्गले प्रस्तुत गर्दै भ्रामक प्रचार गरिराखेका छन्, जुन अत्यन्तै दुःखद र आपत्तिजनक छ। माइतीघर मण्डला जस्तो सार्वजनिक स्थललाई मन नपरेका व्यक्तिलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने थलोका रूपमा प्रयोग गर्नु हुँदैन। सार्वजनिक स्थल माइतीघर मण्डलालाई व्यक्तिको चरित्र हत्या गर्ने थलोको रूपमा प्रयोग गरिएको भन्दै उनले यसलाई निन्दनीय कार्य भएको बताएका छन्। यस्तो संवेदनशील विषयमा सरकार मौन दर्शक बनेर बस्नु उपयुक्त हुँदैन। पीडित आफूले न्याय खोज्नुपर्ने अवस्था सिर्जना हुनु, उल्टै उनीहरूमाथि हातपात हुनु र गिरफ्तार गरिनु कुनै पनि लोकतान्त्रिक समाजका लागि राम्रो सङ्केत होइन। सम्बन्धित निकायले यस विषयमा गम्भीर ध्यान दिई निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही गर्नु आवश्यक छ, अन्यथा सशक्त प्रतिरोध गरिने महेश बस्नेतले चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। परिवर्तनको लागि अहिलेको पुस्ताले चुनौती बेहोर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले जनताको विश्वास जित्न सके सरकार सञ्चालन सहज हुने बताएका छन्। लामिछानेले नेताको रूपमा आफू र हरेक नागरिकको घरमा पुग्न नसक्ने भए पनि पार्टीको नीति र सरकारका कार्यक्रम भने जनतासम्म पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले सरकारले जनताका लागि राम्रो काम गर्ने दावी गर्दै नागरिकमा विश्वास गर्ने वातावरण बन्नु सकारात्मक पक्ष भएको उनको भनाइ छ। उनले भने, नेताको रूपमा म जनताको घरमा पुग्न नसकुला, तर नीतिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको नीति र परिवर्तन सरकारको नीति हरेकको घरमा पुग्नेछ। सरकारले केही न केही गर्छ, जनताको लागि राम्रो पक्कै गर्नेछ। सरकारले व्यवस्था गर्छु भनेको छ। हामी विश्वास गरौँ न त भन्ने वातावरण बनेको हुनुपर्दछ। नागरिकको विश्वास प्राप्त गर्न सक्नु नै ठूलो विषय भएको उनको भनाइ छ। उनका अनुसार सरकार बन्नु वा ढल्नु सामान्य प्रक्रिया भए पनि जनताको विश्वास प्राप्त गरेको सरकार हुनु महत्त्वपूर्ण विषय भएको उनको दावी छ। विगतमा दुई तिहाई बहुमतका सरकारहरू बने पनि टिक्न नसकेको सन्दर्भ उल्लेख गर्दै उनले विश्वासको आधार बलियो भई शासन सञ्चालन अझ प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्। लामिछानेले परिवर्तनको प्रक्रियामा केही कठिनाई आउने स्वीकार गर्दै त्यसको दीर्घकालीन लाभ आगामी पुस्ताले पाउने बताए। उनले केवल एक चुनावदेखि अर्को चुनावसम्म मात्रै नहेरी पुस्तान्तरणको दृष्टिकोणबाट काम सुरु गर्नुपर्नेमा जोड दिएका छन्। सरकार त जहिले पनि बन्छ, दुई तिहाईका सरकार योभन्दा अगाडि पनि बने ढले, तर जनताको विश्वास भएको सरकार भयो भने अझ सहज हुन्छ। परिवर्तन गर्दा अलिकति दुःख त हुन्छ, तर त्यसले दिने नतिजा भोलिको पुस्ताले पाउने जुन नतिजा छ, हामी एउटा चुनावबाट अर्को चुनाव मात्र हेर्ने होइन, हामीले एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हो। अब आउने पुस्ताले हामीले जो भोगेको जस्तो पीडा समस्या भोग्न नपरोस् भन्नका लागि काम गर्दा हाम्रो पुस्ताले थोरै समस्याको सामना गर्नुपर्ने रवि लामिछानेको भनाइ छ। त्यसैगरी रवि लामिछानेले पछिल्लो समयमा विवादित रहेका रासोपाका सांसदप्रति पनि कटाक्ष गरेका छन्। रासोपा सभापति लामिछानेले पार्टीका नेता र सांसदहरूले दिइरहेका विवादित अभिव्यक्तिबारे इङ्गित गर्दै आफ्नो पार्टी मालिक नभएर सेवकहरू भएको बताएको छ।
उनले राजसभामा मालिक बन्न चाहनेको स्थान नभएको भन्दै हेक्का राख्न आग्रह गरे। उनले अगाडि भर्ते भएका छन्। यति कुरा म भन्छु कि जसलाई मालिक हुन मन छ त्यसका लागि राजसभा होइन, हामी सेवक हौँ, यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन भए हुनेहरूका लागि अरू नै ठाउँ होला। पछिल्लो समय राजसभा सांसद विश्वराज पोखरेल र खगेन्द्र सुनारका अभिव्यक्तिप्रति प्रश्न उठिरहेको छ। सभापति लामिछानेले यी दुई सांसदले दिएको अभिव्यक्तिको विषयमा चाहिँ सेटल भइराखेको भन्दै बचाउ गरेका छन्। सांसद सुनारको अभिव्यक्तिबारे प्रताडित समुदायको चर्को आवाज सुन्दा झर्को मान्न नहुने उनले भन्दै उनले बचाउ गरे। खगेन्द्रजीको बारेमा दलित युवा हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयमा अलिकति शङ्कास्पद विषय आयो उहाँले भन्नुभएको छ। मैले पहिलेदेखि नै भन्दै आएको हुँ, वर्षौंदेखि दलित अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसलाई झर्को मान्न हुँदैन। पीडाको अभिव्यक्तिलाई हामीले अलिकति सुन्नुपर्छ भन्ने मेरो मान्यता हो। यद्यपि एउटा मर्यादाका कारण दायरामा सबैलाई लागू हुने उनको दाबी छ। त्यस्तै अर्का सांसद विश्वराज पोखरेलले माफी मागिरहेको भन्दै सभापति लामिछानेले माफी मागिसकेकाले त्यसैगरी सबैले ग्रहण गर्नुपर्ने व्यक्त गरेका छन्। ओखलढुङ्गामा भएको विषय पनि सुन्नुभयो, त्यसमा उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको जस्तो लाग्छ मलाई। यसो भनिरहँदा उनले क्षमा मागिसकेकोतर्फ ध्यान दिन सभापति लामिछानेले आग्रह गरे। सार्वजनिक अभिव्यक्ति आइसकेपछि उहाँको पक्षमा आइसकेको छ नि त, यसमा सबैले सिक्नुपर्ने लामिछानेको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। अतिक्रमित क्षेत्रबाट प्रधानमन्त्री बालेन शाहको सुकुम्बासी हटाउने अभियान सफलता नजिक पुगेको छ। शनिबार, आइतबार, सोमबार 3 दिन गरी काठमाडौँ उपत्यका भित्रका सुकुम्बासी बस्ती बिना रोकटोक खाली भएका छन्। आइतबार मनोहरा आसपासका सयौं घर टहरामा डोजर लगाइए भने मनोहरामा बाँकी रहेका पक्की घर पनि सोमबार ध्वस्त भएका छन्। डोजर चल्दा विस्थापित भएकाहरूलाई दशरथ रङ्गशालामा ल्याएर विवरण सङ्कलन गरिराखिएको छ, जहाँ 3 पुस्ते पहिचान गरी सम्पर्कमा आएका सुकुम्बासीलाई अस्थायी व्यवस्थापन गरिएको महानगरका मातहतका निकायले जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन शाह बालेनको डोजर आइतबार पनि रोकिएन, सोमबार पनि रोकिएन। काठमाडौँ उपत्यकाभित्र सुकुम्बासी बस्ती मनोहरा र सिनामङ्गल सहितका क्षेत्रमा बाक्लो मात्रामा प्रहरी परिचालन गरेर बस्ती खाली गराइएको छ। प्रधानमन्त्री बालेन शाह बालेनको डोजर आइतबार पनि नरोकिएपछि सोमबार पनि नरोकिएपछि नेकपा एमालेका हुकुमवासीहरूको भागाभाग चल्यो, जसले सरकारी जग्गा अतिक्रमण गरेर 3-4 ताले घर बनाई लाखौं रुपियाँ भाडामा लगाएर असुली गरिराखेका थिए। आइतबार बिहानदेखि मनोहरा क्षेत्रमा 2000 हाराहारी सुरक्षाकर्मी परिचालन गरिएको थियो भने सोमबार पनि भक्तपुरको मनोहरामा त्यस्तै अवस्था थियो, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी र सेना समेत छन्। दलबलसहित लागि परेको सुरक्षा फौजले मनोहरा आसपासका सयौं सयौं घर टहरा हटाउन सफल भएको छ। यो क्षेत्रमा करिब 1000 घर टहरा रहेको निष्कर्ष थियो। आइतबार मनोहरा क्षेत्रमा दर्जनौं स्काभेटरले बस्ती भत्काइरहँदा अर्कातिर त्यहाँ बसोबास गरिराखेका नागरिक भने दुखेसो पकिरहेका थिए। हठातमा सरकारले बल प्रयोग गरेको उनीहरूको दाबी थियो। छरपष्ट परेको घराससी घर सरसामान बसेर नागरिकहरूले दुखेसो पकिरहेका थिए। यत्र त्यत्र रमिता हेर्नको लागि बाक्लै भिड लागेको थियो, तर जो असली सुकुम्बासी थिए उनीहरूको भने त्रसित अवस्थाकै देखिन्थ्यो। कता जाने, के गर्ने, कहाँ बस्ने, के खाने, अन्यलता भने त्यही नै थियो। प्रहरीले नाम टिपोट गरिराखेको थियो। काठमाडौँ महानगरको टोलीले विस्थापितहरूलाई भ्यानमा राखेर दशरथ रङ्गशालामा पुर्याइरहेको थियो। दशरथ रङ्गशालामा नेपाल सरकार, काठमाडौँ महानगर र बागमती सभ्यताबाट खटिएका कर्मचारीहरूले वास्तविक सुकुम्बासी पहिचान गर्न विस्थापित भएकाहरूको 3 पुस्ते विवरण माग गरेर रोजु गर्ने कार्य गरिराखेको छ। थापाथली, मनोहरा, सिनामङ्गल सहितका क्षेत्रबाट सम्पर्कमा आएका सुकुम्बासीहरू दशरथ रङ्गशालामा लामबद्ध भएर परिचय खुल्ने कागजात हातमा समातेर पालो पर्खेर उभिएको देखिन्थे। अनुहारमा मलिनता र सरकारले स्थायी बसोबास गरिदिने झिनो आशा बोकेका उनीहरूले पक्कै पनि न्याय पाउनेछन्। काठमाडौँ महानगर प्रहरीको पनि उत्तिकै सहभागिता छ। सुकुम्बासी बस्तीबाट विस्थापित भएका नागरिकलाई उनीहरू रहेको स्थानबाट रङ्गशालासम्म पुर्याउने र त्यहाँबाट अस्थायी बसोबासका लागि मातहतको निकाय तयार रहेको होटलमा व्यवस्थापन गरिएको छ तत्कालको लागि। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागो। नोबेल ब्याङ्कले पछिल्लो समय सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा आएका ग्राहकको गोपनीयता भङ्ग सम्बन्धी समाचारहरूको कडा खण्डन गरेको छ। ब्याङ्कले ग्राहकहरूको कारोबार सम्बन्धी विवरण चुहावट गरेको भन्ने कुरालाई आधारहीन, प्रमाणहीन र भ्रामक भन्दै यस्तो दुष्प्रचारप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। ब्याङ्कका अनुसार मिति 2083 बैशाख 9 गते कान्तिपुर दैनिकमा प्रकाशित गृहमन्त्री गुरुङको ब्याङ्किङ कारोबार सम्बन्धी समाचारमा स्पष्ट रूपमा अनुसन्धानरत निकायबाट प्राप्त गरेको भनी उल्लेख गरिएको छ। उक्त समाचारमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाको विवरण समेटेको भए तापनि केही व्यक्तिहरूले नियोजित रूपमा नबिल ब्याङ्कलाई मात्रै लक्षित गरी भ्रम फैलाउन खोजेको ब्याङ्कको दावी छ। नबिल ब्याङ्कले स्पष्ट पारेको छ कि ग्राहकको सूचना वा विवरण सम्बन्धी ग्राहक निजको आधिकारिक प्रतिनिधि वा कानुनी प्रक्रिया पुर्याएर आएका नियामक निकाय तथा अनुसन्धानकारी निकायलाई बाहेक अन्य कुनै पनि अनधिकृत व्यक्ति वा सञ्चार माध्यमलाई उपलब्ध गराइँदैन। ब्याङ्कको कोर ब्याङ्किङ सिस्टम CBS मा कुनै पनि कर्मचारीले कुन मिति र प्रयोजनका लागि विवरण हेरेको हो भन्ने सम्पूर्ण रेकर्ड सुरक्षित रहने हुनाले अनधिकृत पहुँच असम्भव रहेको ब्याङ्कले उल्लेख गरेको छ। 4 दशकभन्दा लामो इतिहास बोकेको ब्याङ्कले प्रचलित कानुन र ब्याङ्किङ नैतिकताको पूर्ण पालना गर्दै आएको भन्दै यस्ता तथ्यहीन कुराको पछाडि नलाग्न ग्राहक तथा सरकारवालाहरूलाई आग्रह गरेको छ। साथै ब्याङ्कको प्रतिष्ठामा आँच पुर्याउने गरी नियोजित दुष्प्रचार गर्नेहरू विरुद्ध विद्युतीय कारोबार ऐन 2063 बमोजिम कानुनी कारवाही प्रक्रिया अगाडि बढाउने चेतावनी समेत दिएको छ। पछिल्लो समयमा नेबिल ब्याङ्कले व्यक्तिगत जुन विवरण छ त्यो सार्वजनिक गरिराखेको छ भन्ने जुन कुरा सामाजिक सञ्जालमा आएको छ त्यसमा भने नेबिल ब्याङ्कले यसको खण्डन गरेको छ र जसले त्यो भ्रम फैलाएको त्यस विरुद्ध कानुनी उपचारमा जाने नेबिल ब्याङ्कले चेतावनी समेत दिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आखिर बालेन शाह किन रासोपाको बैठकमा अनुपस्थित हुँदैनन्? प्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीको रासोपाका वरिष्ठ नेता बालेन शाह बालेन पार्टी बैठकमा सहभागी हुन छाडेका छन्। बालेनले पुस 13 गते रासोपाका सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गरेका थिए। सोही सहमति अनुसार रासोपाले रवि पार्टी सभापति नै रहने र बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरिएको थियो। निर्वाचनको पूर्व सन्ध्यामा भएको सहमतिलाई रासोपाले भदौमा भएको जेनजी आन्दोलनको आवश्यकता र भावना बमोजिम भएको जिकिर गरेको थियो। काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट माघ 4 गते राजीनामा दिएका बालेनले रासोपाबाट झापा 5मा उम्मेदवारी दिएका थिए। त्यसै दिन रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा उनले वरिष्ठ नेताको पदभार ग्रहण गरेका थिए। बेलुका मध्य प्रदेशको राजधानी जनकपुरमा पुगेका उनले माघ 5 गते पार्टीले आयोजना गरेको परिवर्तन उद्घोषक सभालाई सम्बोधन गरेका थिए। माघ 6 गते झापा 5बाट उम्मेदवारी दिएर देशव्यापी चुनावी प्रचारमा निस्केका उनी पार्टीको बैठकमा सहभागी भएनन्। फागुन 21 गतेको निर्वाचनमा बालेनले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गरे। रासोपाले 2/3 नजिक अर्थात् 182 सिट जित्न सफल भयो। निर्वाचनपछि चैत्र 12 गते पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकमा सहभागी भएका बालेन त्यस यता पार्टीको कुनै पनि बैठकमा सहभागी भएका छैनन्। तर महामन्त्री कविन्द्र बुर्लाकोटीले बालेन आमन्त्रित केन्द्रीय सदस्य तथा वरिष्ठ नेता भएकाले बैठकको आवश्यकता अनुसार सहभागी हुने जिकिर गरेका छन्। उहाँ पार्टीको आमन्त्रित केन्द्रीय सदस्य तथा वरिष्ठ नेता हुनुहुन्छ। उहाँ सरकार प्रमुख हो। पार्टी बैठकमा आवश्यकताका अनुसार बोलाइएको खण्डमा उहाँ सहभागी हुनुहुन्छ। संसदीय दलको बैठकमा उहाँ आउनु भएको छ। उनले नेपाली खबरसँग कुरा गर्दै भनेका छन्। रासोपाको आधिकारिक वेबसाइटमा बालेनलाई रवि पछिको दोस्रो वरीयतामा राखिएको छ। केन्द्रीय समिति सदस्यहरूको रोस्टममा उनलाई आमन्त्रित वरिष्ठ नेता भनेर राखिएको छ। चैत्र 1 गते बसेको सचिवालय बैठकमा बालेन अनुपस्थित थिए। रासोपाले चैत्र 3 र 4 गते ग्वारको स्थित होटल टुलिपमा राखेको प्रशिक्षण कार्यक्रममा पनि उनी अनुपस्थित भएपछि पार्टीभित्र र बाहिर प्रश्न उठेको थियो। चैत्र 13 गते प्रधानमन्त्री नियुक्ति भएका उनले त्यसै दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गरेका थिए। प्रधानमन्त्री भएपछि चैत्र 29 गते रासोपा संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दलको बैठकमा पनि बालेन सहभागी भएनन्। प्रतिनिधि सभाको सभामुख बनाउने विषयमा बोलाइएको बैठकमा दलकै नेता सहभागी नभएपछि सभापति रवि लामिछानेले आफैले उपसभापति डीपी अर्याललाई सभामुखको उम्मेद्वार बनाउने प्रस्ताव पेश गरेका थिए। चैत्र 27 गते उपसभामुखबारे निर्णय लिन बसेको संसदीय दलको बैठकमा भने बालेन सहभागी भए। वैशाख 3 गते बसेको संसदीय दलको बैठकमा पनि उनी सहभागी भएका थिए। त्यसबेला बैठकले रासोपाको संसदीय दलको उपनेतामा गणेश पराजुली, मुख्य सचेतक कविन्द्र बुर्लाकोटी, सचेतकमा प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई बनाउने निर्णय गरेको थियो। यसैगरी वैशाख 6 गते सचिवालय र 7 गते बसेको केन्द्रीय समिति बैठकमा बालेन अनुपस्थित भएका थिए। वरिष्ठ नेता पार्टीको बैठकमा आउनु पर्ने बाध्यकारी अवस्था नभएको कविन्द्र बुर्लाकोटीले बताउँछन्। आवश्यक पर्दा बोलाएको बैठकमा बालेन शाह सहभागी हुँदै आएको बताइएको छ। पार्टीले बोलाएमा उहाँले सहभागी हुन्छु भन्नुभएको छ। बैठकमा अनुपस्थित भएको विषयमा गम्भीर हुन आवश्यक छैन, बोलाएको बेला आउनु नै भएको छ। बाहिर चलेका हल्ला जस्तो रासोपा र बालेन बीचको मित्रतामा कुनै पनि तिक्तता नभएको र बालेन शाह वरिष्ठ नेता भएको समेत यतिखेर बताइएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागो। सरकारले सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षक पदमा सशस्त्र अतिरिक्त प्रहरी महानिरीक्षक नारायण दत्त पौडेललाई बढुवा नियुक्ति गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सशस्त्र प्रहरी महानिरीक्षकमा पौडेललाई बढुवा गर्ने निर्णय गरेको हो। हालका आइजिपी राजु अर्याल आइजिपीको 4 वर्षे कार्यकाल पूरा गरी यही बैशाख 18 गते अवकाशमा जाँदैछन्। बैठकका निर्णयहरूबारे जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्ने र सो सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले भन्सार नियमावली 2083 स्वीकृति गर्ने निर्णय समेत गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेताहरूको तानातान उस्तै संघीयतादेखि समृद्धका बहसमा कसले के भनिरहेका छन्, यो पनि एउटा चासोको विषय बनिराखेको छ। बालेनको पावर सो हेर्न सुकुम्बासी बस्तीमा ठुलै मात्रामा खटिएका छन्। त्यसैगरी सुकुम्बासी बस्ती भत्काउँदा विभिन्न चरणमा भएका जुन अदृश्य शक्ति थिए त्यसले पनि तनाव पारेको छ भने यता हर्क साम्पाङले निरन्तर रूपमा बालेन शाहको विरोध गरिराखेको अवस्था छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले रासोपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार असफल भएको आरोप लगाएका छन्। एक स्टाटस लेख्दै उनले गरिबको गाँस खोस्ने र बास भत्काइदिने सरकार सफल नहुने बताएका हुन्। प्रतिनिधि सभाका सांसद समेत रहेका उनले सुकुम्बासी बस्तीको एक तस्बिर सेयर गर्दै लेखेका छन्, रासोपा बालेन सरकार असफल भइसकेको छ, अब अवसान हुन मात्रै बाँकी छ। यो सरकार जसले गरिबको गाँस खोज्छ र बास भत्काइदिन्छ त्यो असफल सरकार हो। यो तस्बिरले हजारौं शब्दहरू बोलिरहेका छन्। गरिबलाई लात हान्ने प्रवृत्तिको कुरा कुनै पनि हालतमा पुष्टि गर्न सकिन्न। त्यस्तै उनले चुनौती दिँदै भनेका छन्, करोडौं अर्बौं भ्रष्टाचार गरी महल बनाएर मस्त निदाउनेहरूलाई मेरो चुनौती छ, गरिबलाई सास फेर्न सक्ने वातावरण बनाएर देखाऊ। यो गरिबलाई दमन गर्न हजारौं प्रहरी र सेना देखाउने सरकार लोकतान्त्रिक सरकार हुन सक्दैन। उनी अगाडि लेख्छन्, चुपचाप घन्टीमा छाप भन्दै भोट माग्ने र दिनेहरू अब चुपचाप सामान बोकी टाप भन्ने दिन आएको उनको भनाइ छ। यो बिजोकलाई म कुनै पनि हालतमा अनुमोदन गर्न सक्दिनँ। गरिबको दुःख नदेख्ने आँखा, गरिबको घाउमा मलम लगाउन नसक्ने हात र गरिबको पीडा बोल्न नसक्ने ओठको केही काम छैन। सबैलाई यो बेला सरकारको जमेर विरोध गर्न आग्रह समेत गरेका छन्। एक अर्को पोस्टमा देश गरिबको पनि भएको भन्दै सुकुम्बासी तथा अव्यवस्थित बसोबासी एकता अभियान चलाउने समेत निर्णय गरेका छन्। अब बालेन शाहप्रति उनले निकै ठुलो भैरभाव राख्दै एकहोरो लागि परेको अवस्था छ भने उनलाई यतिखेर गालीको वर्षा समेत आउन थालेको छ। पछिल्लो समयमा बालेन विरोधी गतिविधि गरिराखेका उनलाई सामाजिक सञ्जालमा देख्नै नसकिने, पढ्नै नसक्ने गरी गाली गलोच आउन थालेको छ। तर पनि उनले भने यो गाली गलोचमा कुनै वास्ता गरेका छैनन्, उनले आफ्नो ढिबी छोडेका छैनन् र 5-5 मिनटमा जुन पोस्ट गर्छन् त्यसले उनलाई नै ठुलो चुनौती दिइरहेको अवस्था देखिन्छ।